सो गाइस, फाइनली फेरि म आइसकेको छु एउटा मिठो सानो भ्लग लिएर तपाईँहरूको छेउमा। र भ्लग बनाउनुभन्दा अगाडि सबैलाई जय श्रीराम र आजको रामनवमीको मङ्गल शुभकामना सबैलाई, जय श्रीराम। र आजको मेरो भ्लग छ रामनवमी भ्लग र पूजाको। धेरै हाम्रो कालचिनी प्रखण्ड है र डुवर्सको यो सुन्दर ठाउँ मलङ्गीमा चाहिँ हाम्रो राम पूजा, रामनवमी पूजा हुन गइरहेको छ। र हाम्रो धेरै बगानको र पूजाहरू गर्ने भक्तजनहरूको पार्टिसिपेट हुनेछ र 10-15वटा बगानको एकदम जमघट भिड हुनेछ हाम्रो। त्योभन्दा पनि धेरै धेरै मानिसहरूको, भक्तजनहरूको भिड हुनेछ र धेरैवटा बगानको पनि भिड हुनेछ। र आउनुहोस्, अगाडिको भ्लगमा देखाउन गइरहेको छु तपाईँहरूलाई आजको भ्लग कस्तो हुनेछ। र हजुरहरूको धेरै माया, सपोर्ट, प्रेम चाहिरहेको छ, तपाईँहरूले गर्नु भइरहेको छ। र मेरो भ्लग हेर्नुहुन्छ तपाईँहरूले र कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् यस्तो यस्तो ठाउँबाट भनेर, म अवश्य हेर्नेछु तपाईँहरूले धेरै कहाँ कहाँबाट हेर्नुहुँदैछ, मलाई माया गर्नुहुँदैछ भनेर। र आउनुहोस्, ढिलो नगरिकन अगाडिको भ्लग हेरौँ है, हाम्रो गाउँमा कस्तो रामनवमी मनाउँछ हामीले, पूजाहरू हुन्छ। जय श्रीराम। अब चाहिँ सो गाइस, फाइनली मेरो भ्लगमा फेरि एकपल्ट तपाईँलाई स्वागत छ। र हामी दुई भाइ लागे र साथीहरू पछाडि छ बाइकमा र हाम्रो बिच बगानबाट पनि पूजा गर्नु गइसकेको छ झन्डाहरू लिएर। र आज
र हाम्रो त्यो फरेनरहरूलाई मात्रै कति प्रमोट गर्ने, अब तिनीहरूको हामीले लुगा लगाइरहेको छ होइन, लुगा भन्दा लुगा लगाइरहेको छ, तिनीहरूको कल्चर हामीले एक्सेप्ट गरिरहेको छ, हामी तिनीहरू मानिरहेछ। र अब हामीले चाहिँ आफ्नो गर्नुपर्ने हो क्या, होइन?
फाइनली पुगिसक्यो भन्दै पनि है, हाम्रो मन्जिल चाहिँ अब पूजा हुने ठाउँ एकदम पुगिसकेको छ अब चाहिँ अहिले भने चाहिँ। र धेरै भिड हुनु छ, धेरै भिड भक्तजनहरूको यस प्रकारको छ, हेर्नुहोस् मेला नै लागेको छ हाम्रो यहाँ। अहिले हाँसीमाराबाट शुभयात्रा निक्लिसकेको छ, हाँसीमाराबाट आइसकेको छ अहिले भने चाहिँ। अब आइसकेको छ फाइनली हो, एकदम आइसक्यो दुई भाइ।
आइसकेको छ।
अब हेर्नुहोस् के कस्तो तपाईँहरूलाई देखाउने छु हामी चाहिँ। र आजको मेरो ब्लगमा है सबैलाई जय जय श्रीराम। र दुई दिनको जिन्दगीमा के गर्नु, आखिर मरेर लानु छ भन्ने है आइसकेको छ आज चाहिँ। र यस्तो प्रकारको हुनेछ आज चाहिँ, हेर्नुहोस्। र रेडी हुँदैछ यहाँ चाहिँ हो, एकदम रेडी हुनु गइरहेको छ, रेडी हुँदैछ। यस्तो यस्तो हुन्छ आजको दिनमा चाहिँ। र हामी राम भगवान् त्यस्तै राम भगवान्को बाटोमा हिँडौँ है। साना साना भाइहरूले तजिया लडाइँ खेल्दैछ, तजिया। भाइहरूको कला हेर्नुहोस्, भाइहरूको कला। हाई गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? धेरै राम्रो हुनुहुन्छ होला है। अहिले धेरै हाम्रो डुवर्समा धेरै गरम पनि चढिरहेको छ, धेरै बिमारीको समय अहिलेको समय आइरहेको छ। अहिलेको 1-2 महिना त्यस्तो नै बिमारीको। तपाईँहरू राम्ररी बस्नुहोस् है, मेरो यसरी नै भ्लग हेर्दै गर्नुहोस्, अपडेट म दिँदै गर्छु। मलाई आउनुमा टाइम लाग्छ, ब्याक टु ब्याक बोय, म गोर्खाली बोय है। र हाम्रो हिन्दू धर्मलाई के भन्न चाहन्छु भने चाहिँ म धेरै हामीले यताउति पनि घुम्न जान्छौँ। आज भक्ति भावनामा हामीले धेरै रमाउँ है, धेरै रमाइलो न, हाम्रो रमाइलो चाहिँ ढाकचक र ढिकचिकमा लाग्छ, आनन्द र राम्रो चाहिँ पुराणमा र भगवान्को भक्ति भावनामा लाग्छ। त्यस प्रकारले नै हामीले धेरै इन्जोयहरू गर्छ होला। त्यो इन्जोय त्यस्तै नै नसम्झिँदै आज भगवान्पट्टि नै आऊँ भनेर है आइसकेको छु म। यसरी नै आउनुहोस्, तपाईँलाई अगाडि भ्लग देखाउनेछु। र मेरो हिन्दू धर्मलाई के भन्न चाहन्छु भने हामीले र यसरी ढोक्ने चाहिँ संस्कार होइन हाम्रो। कतिले त यस्तो गर्छ, भगवान्लाई हामी मुख जुठो गर्ने त्यो होइन नि त। हाम्रो संस्कारमा छ टाउको यसरी झुकाउने, हातमा केही छ भने टाउको यसरी झुकाउने, र छैन भने चाहिँ हामी आफन्त आफ्नो घर जाँदाखेरि कसरी ढोक्छ त्यसरी नै दुइटा हातले यसरी जोड्नुपर्छ। त्यो चाहिँ सोच्नुहोस् तपाईँले, त्यस्तो चाहिँ गर्नुपर्छ। हामी मठ मन्दिर कता कतै गाडी घोडा हिँडिरहेको बेलामा हामी हरेन मार्छौँ गाडीको, तर हात यस्तो नै दिन्छ, तर यस्तो होइन हाम्रो। हाम्रोमा छ दुईवटा हात जोड्ने र टाउको झुकाउने, हातमा केही छ त टाउको झुकाउने र हातमा छैन त दुईवटा हातले ढोक्नुपर्ने हुन्छ। त्यही भएर मेरो भ्लगमा हजुरहरू मजाले हेरिदिनुहोस्, आउनुहोस्, म अगाडिको भ्लग देखाउने छु। र मेरो कुराहरू सुनेर तपाईँहरूले त्यस्तै गरिदिनु भयो भने राम्रो हुन्छ। र अगाडिको भ्लग यस प्रकार छ, आउनुहोस् देखाउनेछु। भाइको दुश्मन छ धेरैमा, भाइकै डान्स हुँदैछ, हेर्नुहोस् है तपाईँहरूले।
र आज हाम्रो सबै तुरिसकेको छ।
र आज अब हामी चाहिँ अब घरतिर प्रस्थान गरेको। राम्रो लाग्यो आज हाम्रो राम भगवान्।
हल्का कमेडी हुनैपर्छ। र आजको भ्लगमा चाहिँ यति नै। र तपाईँहरूले के कस्तो लाग्यो है, मैले के कस्तो भ्लगमा भुलचुक भएछ भने माफ गरिदिनुहोस्। हजुरहरूको सपोर्ट, माया, प्रेम अहिले भने मलाई चाहिरहेको छ। म यसरी नै अपडेट तपाईँहरूलाई देखाउने छु, यसरी नै भ्लग लाउने छु। र आजको भ्लग मेरो यतिमै बन्द गरिरहेको छु। हेर्नुहोस्, धेरै माया गर्नुहोस्, के कस्तो लागेछ कमेन्ट गर्नुहोस्।
र अनि लाइक, कमेन्ट अनि सेयर चाहिँ मजाले गरिदिनुहोस् र हाम्रो सानो भाइलाई अगाडि बढाउनुहोस्।
कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोस्।
कति त्यो बङ्गाली, बिहारी, त्यो फरेनरहरूलाई अगाडि बढाउनु हुने।
र कुमन्तीहरू
र हाम्रो नेपाली भाइ छ एउटा, जो कि काला भ्लग भनेर एकदम विश्व त भन्दिनँ, हाम्रो गाउँभरिमा, हाम्रो यहाँ डुवर्सभरिमा चाहिँ एकदमै प्रसिद्ध छ।
डुवर्सभरिमा।